घर दैलो अभियान चलाएर भए पनि लक्षित समूहलाई खोप लगाउनुपर्छ प्रधानमन्त्री। 21 महिने बालिकाको हत्या आरोपमा फुपू फुपाजु पक्राउ। प्रदेश 1 मा 11 संक्रमित थपिए। इन्द्रेणी कम्प्लेक्समा आगलागी, 3.5 करोडको क्षति। गैंडाको खाकसहित 6 जना प्रहरी खोरमा। कोभिड खोप लिएर आएको चिनिया विमान काठमाडौँ विमानस्थलमा अवतरण नगरी फर्कियो। 3 दिनपछि उठाइयो युवकको शव। क्रिकेट रङ्गशालाको स्वामित्व लिन सरकारलाई फाउन्डेसनले पठायो पत्र। राष्ट्रपतिबाट रक्षा मन्त्रीको जिम्मेवारी प्रधानमन्त्री देउवालाई प्रदान। अनावरण नहुँदै चोरी भएको लोककवि गणेशलाल श्रेष्ठको शालिग फेला। दर्शक महानुभावहरू नमस्कार। समाचार डेली न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सलिना मिया। सदाको झैँ आज पनि देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य मुख्य समाचारलाई लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नु र एउटा लाइक गर्न र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँग रहेको बेल घन्टीलाई दबाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो अनि मुख्य समाचारतिर लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले लक्षित समूहलाई कोरोना विरुद्धको खोप लगाउन घरदैलो अभियान सञ्चालन गर्न मुख्यमन्त्रीहरूलाई आग्रह गर्नुभएको छ। आज सोमबार प्रधानमन्त्री देउवाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मुख्यमन्त्रीहरूसँग छलफल गर्दै लक्षित समूहलाई कोरोना विरुद्धको खोप पुर्याउन का लागि घर दैलो अभियान सञ्चालन गर्न मुख्यमन्त्रीहरूलाई आग्रह गर्नुभएको हो। सरकार सबै नेपालीलाई खोप दिन तयार रहेको र खोपको अभाव नरहेको भन्दै प्रधानमन्त्री देउवाले खोप अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले जानकारी दिनुभयो। मन्त्री खतिवडाले पुस महिनाभित्रमै खोप लगाउनेहरूको प्रतिशतमा वृद्धि हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, हाम्रो आह्वान भनेको सरकार सबै नेपालीलाई खोप दिन तयार छ, खोप हामीसँग छ, खोपको अभाव छैन, सबैले लगाइदिनुहोस्। घर दैलो अभियान चलाएर भए पनि हामीले लक्षित समूह सबैलाई खोप लगाउनुपर्छ भनेर प्रधानमन्त्रीले आह्वान गर्नुभयो। पुस महिनाभित्रमा अहिले जुन प्रतिशतको जनसङ्ख्याले खोप लगाएका छन् त्यो धेरै प्रतिशतको खोप लगाउनु हुन्छ भन्ने मैले विश्वास लिएको छु। खोप केन्द्र वृद्धि गर्नुपर्ने र तिनै तहको सरकारका साथसाथै जिल्ला प्रशासन कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय, विभिन्न सङ्घ संस्था क्लबको समेत सहयोग लिएर कोरोना विरुद्धको अभियानमा लाग्नुपर्नेमा छलफलमा जोड दिएको पनि मन्त्री खतिवडाले बताउनुभयो। उहाँले अहिले 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई खोप लगाइरहेका गैर विद्यार्थीहरूले पनि सम्बन्धित पालिका वा वडाको सिफारिसमा सम्बन्धित खोप केन्द्रमा गएर खोप लगाउन सकिने जानकारी दिनुभयो। 21 महिने बालिकाको हत्या आरोपमा मोरङ प्रहरीले दम्पतिलाई पक्राउ गरेको छ। मोरङको रङ्गेली नगरपालिका 2 की 21 महिने बालिकालाई हत्या गरेको र खाडल खनेर पुरेको आरोपमा सोही ठाउँमा सैनी उराव र उनकी पत्नी सङ्गीता पक्राउ परेका छन्। स्थानीय चन्द्र उरावकी 21 महिने छोरी युनिसाको हत्या गरेको आरोपमा रङ्गेली 2 का 86 वर्षीय सैनी र 25 वर्षीय सङ्गीता उराव पक्राउ परेका हुन्। उनीहरू मृतकका नातामा फुपू फुपाजु पर्दछन्। इलाका प्रहरी कार्यालय रङ्गेलीले बालिकाको हत्या आरोपमा 2 जनालाई पक्राउ गरी सोमबार मोरङ अदालतमा कर्तव्य ज्यान मुद्दामा 7 दिनको म्याद थप गरी अनुसन्धानहरू सुरु गरेको मोरङ प्रहरीका निमित्त प्रमुख डीएसपी दीपक श्रेष्ठले जानकारी दिए। 21 महिने बालिका युनिसा 26 मङ्सिरमा घरबाट हराएकी थिइन्। हराएको 3 दिनपछि घरदेखि करिब 100 मिटर टाढा 2 फिट गहिरो खाल्टोभित्र उनको शव भेटिएको थियो। खाल्टोमा कपडा पनि भेटिएको थियो। कपडा भेटिएपछि प्रहरीले अनुसन्धान गरिरहेको थियो। प्रारम्भिक अनुसन्धानबाट घटनामा संलग्न आफन्त नै रहेको खुलेपछि उराव दम्पतिलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई बालिकालाई हत्या गर्नुको कारण भने खुलिन सकेको छैन प्रहरीले जनाएको छ। घटनामा संलग्न देखिएकोले पक्राउ गरेर अनुसन्धान सुरु गरिएको छ। डीएसपी श्रेष्ठले भने थप अनुसन्धानपछि कारण खुल्नेछ। बालिकाको कुन दिन हत्या भयो भन्ने पनि थप अनुसन्धानपछि खुल्ने प्रहरीले जनाएको छ।
पछिल्लो 24 घण्टामा प्रदेश 1मा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो दर लगातार 3 दिनदेखि एउटै देखिएको छ। 285 जनाको PCR परीक्षण गर्दा 8 र 74 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार PCR परीक्षणमा आधारमा मोरङका 5 र झापाका 3 जनामा संक्रमण देखिएको हो। प्रदेशमै आजै 6 महिला सहित 12 कोरोना संक्रमण मुक्त भएका छन् भने एक युवक पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। प्रदेशमा अझै 86 सक्रिय संक्रमित छन्। काठमाडौँको बानेश्वर स्थित इन्द्रेणी कम्प्लेक्सको छैटौँ तलामा रहेको फिटनेस एन्ड स्पा सेन्टरमा आगलागी भएको छ। आगलागीबाट रु 3 करोड 50 लाख भन्दा बढीको क्षति भएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक दिनेशराज मैनाली अनुसार इन्भर्टरबाट विद्युत सर्ट भएर आगलागी भएको प्रारम्भिक जानकारी आएको र आगो नियन्त्रणमा आइसकेको छ। आगलागीबाट मानवीय क्षति भने भएको छैन। आगो निभाउन काठमाडौँ, ललितपुर र भक्तपुरका 5 दमकको प्रयोग गरिएको प्रहरीले जनाएको छ। सुरक्षित वन्यजन्तु गैंडाको खाग बिक्रीमा हिँडेका 6 जनालाई प्रहरीले पक्रेको छ। 6 किलो 10 ग्राम तौल भएको खागसहित उनीहरू प्रहरीको निगरानीमा समातिएका हुन्। पक्राउ पर्नेहरूमा काभ्रे पलाञ्चोकको बेथान गाउँपालिका 4 बस्ने 41 वर्षीय वीरमान तामाङ, 5 खाल नगरपालिका 6 बस्ने 42 वर्षीय वेदबहादुर दनुवार, 5 खाल नगरपालिका 3 घर भई सोही नगरपालिका 4 बस्ने 31 वर्षीय सोहन कार्की, 5 खाल बस्ने 20 वर्षीय नवराज गिरी, काठमाडौँ बौद्ध बस्ने सिन्धुलीका 41 वर्षीय वीरबहादुर थिङ, भक्तपुरको तेजबिया 1 गट्ठा घर बस्ने काभ्रे खानी खोला गाउँपालिका 5 का 32 वर्षीय भीम तामाङ हुन्। गैंडाको खाग बिक्री वितरण गर्ने क्रममा उनीहरूलाई काठमाडौँको बौद्धबाट पक्रिएको हो। प्रहरीले थप अनुसन्धानका लागि आज डिभिजन वन कार्यालय हात्तीसारमा पठाएको छ। चीनबाट कोभिड-19 विरुद्धको खोप लिएर आएको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण नगरी फर्किएको छ। सिचुवान एयरलाइन्सको विमान सोमबार बिहान काठमाडौँमा अवतरण हुन नसकेपछि छेन्दु फिर्ता भएको विमानस्थलका महाप्रबन्धक भोला प्रसाद गुरागाईले रातोपाटीलाई बताए। सो विमान चीनको छेन्दुबाट 12 लाख डोज खोप बोकेर काठमाडौँ आएको थियो। खराब मौसमका कारण काठमाडौँको आकाशमा 1.5 घण्टा होल्ड भएपछि जहाज छेन्दु फिर्ता भएको छ। जहाज काठमाडौँ फर्किने कार्यतालिका आउन बाँकी रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका महाप्रबन्धक गुरागाईले बताए। कैलालीको जानकी गाउँपालिका 9 अमरावतीमा 25 वर्षीय अर्जुन दासको शव 3 दिनपछि उठाइएको छ। रुखमा बाँधेर टाउको काटिएको अवस्थामा शनिबार उनको शव अमरावती सामुदायिक वनमा भेटिएको थियो। आफन्त तथा स्थानीयले दोषीलाई तत्काल पक्राउ गरी आजीवन कारावासको सजाय हुनुपर्ने माग गर्दै आइतबार उनको शव उठाउन दिएका थिएनन्। उनका आमाबुबा भारतबाट आइतबार आइपुगेका थिए, तर दोषी नसमातिएसम्म शव नउठाउने भनेपछि आइतबार शव उठेको थिएन। सोमबार दिनभरिको छलफलपछि उनीहरू शव उठाउन राजी भएका हुन्। पीडित पक्षका ललित परियारले दोषीमाथि कडाभन्दा कडा कारवाही हुनुपर्ने, सरकारले पीडित परिवारलाई क्षतिपूर्ति दिनुपर्ने, मृतककी श्रीमतीलाई रोजगारी दिनुपर्ने, मृतकलाई शहीद घोषणा गर्नुपर्ने, अमरावती सामुदायिक वनले अर्जुनको शालिग निर्माणका लागि 10 कट्ठा जग्गा छुट्याउनु पर्ने, अपराधका घटनामा वृद्धि भइरहेकोले शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्ने आफूहरूको माग रहेको आफन्तहरूले बताएका छन्। शव पोस्टमार्टमका लागि टिकापुर अस्पताल ल्याइएको छ। जानकी गाउँपालिका अध्यक्ष प्रदीप कुमार चौधरीले पीडित परिवारलाई तत्काल राहत स्वरूप किरिया खर्च र खाद्यान्न उपलब्ध गराउने वचन दिएको बताए। उनले भने, पीडित पक्षमा माग अरू पनि होलान्, तर गाउँपालिकाको तर्फबाट किरिया खर्च र केही खाद्यान्न दिने बताएको छु। शव उठाएपछि पीडित परिवारले प्रहरीमा जाहेरी दिएको र अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ।
अर्जुन एक महिना अघि मात्र भारतबाट घर फर्केका थिए। सासू बिरामी परेपछि भारतबाट घर आएका उनका काका पदम दासले बताए। उनका अनुसार उनको परिवार भारतको दिल्लीमा बस्दै आएको थियो। शुक्रबार करिब 5 बजेतिर उनी घरबाट निस्केका थिए। राति उनी घर फर्केनन्। वनमा घाँस काट्न गएका महिलाले उनको शव देखेपछि वनका चौकीदारलाई खबर गरेका थिए। घटनाको अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। कमल साउदलाई आइतबार नियन्त्रणमा लिई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनास्थलमा खटिएका प्रहरी नायब उपरीक्षक रबिन विष्टले भने, घटनाको जानकारी पाउने बित्तिकै हामीले अनुसन्धान सुरु गरेका छौँ। संलग्नको पहिचान भइरहेको, उनीहरू उम्किन पाउँदैनन्। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको स्वामित्व लिनका लागि धुर्म सुन्तली फाउन्डेसनले सङ्घीय सरकार र भरतपुर महानगरपालिकालाई पत्राचार गरेको छ। रङ्गशालाका निर्माणका लागि आर्थिक सङ्कलन हुन नसकेपछि महानगरपालिकासँग सम्झौतामा उल्लेख भए अनुसार स्वामित्व हस्तान्तरण गर्न फाउन्डेसन तयार भएको हो। महानगर र फाउन्डेसनको उपयुक्त पहलमा निर्माण भइरहेको रङ्गशाला आर्थिक समस्याका कारण विगत 5 महिनादेखि अवरुद्ध बनेको छ। आर्थिक व्यवस्थाबारे महानगर र सरकारसँग फाउन्डेसनले निरन्तर ताकेता गर्दै आएको थियो, तर लामो समयसम्म यसमा कुनै निर्णय नभएपछि फाउन्डेसनले सम्झौता अनुसार प्रतिक्रियारत रूपमा पत्र लेखेको हो। महानगरसँग युवा तथा खेलकुद मन्त्रालयलाई पनि पत्राचार गरिएको छ। फाउन्डेसनले महानगरलाई लेखेको पत्रमा भनिएको छ, फाउन्डेसन र भरतपुर महानगरपालिकाबीच भएको सहमति पत्रको बुँदा नम्बर 8 मा उल्लेख भए अनुसार विश्वव्यापी महामारी कोभिड-19 का कारण विशेष परिस्थिति उत्पन्न भई आर्थिक स्रोत अभाव भएकोले तोकिएको समयमा रङ्गशाला निर्माण कार्य कठिनाई भएको छ। सम्झौतामा विशेष परिस्थिति उत्पन्न भएमा निर्माणकै क्रममा स्वामित्व हस्तान्तरण गर्न सक्ने उल्लेख छ। सामान्य अवस्थामा निर्माण सम्पन्न गरी महानगरपालिकालाई स्वामित्व हस्तान्तरण गर्ने गरी सम्झौता गरिएको थियो। फाउन्डेसनका प्रमुख सीताराम कटेल धुर्मुसले रङ्गशाला लामो समय अल्पत्र भएकोले प्रतिक्रियारत रूपमा सरकारलाई पत्र पठाएको बताए। निर्माणको मोडालिटीबारे अझै पनि आफूहरूसँग छलफलमै रहेको उनले जानकारी दिएका छन्। आपसी समन्वयमा कसरी रङ्गशाला निर्माणलाई सुचारू गर्न सकिन्छ भन्ने हाम्रो चिन्ता हो, उनले भने। सरकारले जे निर्णय गर्छ त्यसअनुसार अगाडि बढ्न हामी तयार छौँ। रङ्गशाला निर्माणका क्रममा फाउन्डेसनलाई 17 करोड ऋण लागेको छ। यो ऋणको जिम्मेवारी सरकारले लिएर रङ्गशालाको बाँकी आर्थिक व्यवस्थापन सरकारले गरिदिएमा निर्माणको संयोजन गर्न फाउन्डेसन अझै तयार छ। महानगरकी मेयर रेणु दाहालले महानगरपालिकाको कार्यालय पालिकाबाट बैठकबाट निर्णय गरी आवश्यक प्रतिक्रिया अघि बढाएको जानकारी दिइन्। यस सम्बन्धमा युवा तथा खेलकुद मन्त्री महेशजङ गतराजसँग परामर्श गरी काम अघि बढाएको उनको भनाइ छ। दाहालका अनुसार फाउन्डेसनले महानगरमा पेश गरेको विवरण सरकारी तौरबाट जाँचबुझ गरी मन्त्रालय मार्फत मन्त्री परिषद पठाएर तिर्नुपर्ने भुक्तानीका लागि प्रतिक्रिया अघि बढाउँदैछ। बाँकी कामका लागि बहुवर्षीय योजना अन्तर्गत बोलपत्र आह्वान गरी काम अघि बढाउन महानगरले सङ्घीय सरकारलाई अनुरोध गरेको दाहालले बताइन्। उनले भनिन्, मन्त्री परिषदले जे निर्णय गर्छ सोही अनुसार काम गर्न हामी तयार छौँ। भरतपुर महानगरपालिकाको महत्त्वपूर्ण आयोजना भएकोले यसलाई निरन्तरता दिएर सम्पन्न गर्न आफू पनि परेको दाहालले भनाइ छ। महानगरपालिकाले नै त्रिभुवन र कृषि वन तथा वन विज्ञान विश्वविद्यालयसँग समन्वय गरेर सो जग्गा रङ्गशालाका लागि उपयुक्त गराएको दाहालले थपिन्। रङ्गशाला सम्पन्न हुन्छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर सुवेदीले कार्यपालिकाको बैठकले निर्णय गरी फाउन्डेसनले पेश गरेको विवरणको आर्थिक र प्राविधिक पक्षको अध्ययनका लागि सघन सहरी तथा भवन निर्माण आयोजनामा भरतपुरमा पठाएको बताए। यसैगरी नेपाल चार्टर एकाउन्टेन्ट संस्थामा आर्थिक अध्ययनका लागि पठाइँदैछ। दुवै निकायबाट जाँचबुझपछि खेलकुद मन्त्रालय हुँदै मन्त्री परिषद बैठकमा पठाउने तयारी गरिएको हो। सुवेदीले नेपाल सरकारको नीति नियम अनुसार आवश्यक प्रतिक्रिया पुर्याएर रङ्गशाला निर्माणको कामलाई पूर्णता दिने बताए। रङ्गशालाको भौतिक पूर्वाधारको 35% काम सकिएको फाउन्डेसनले दावी गरेको छ। रङ्गशाला अहिलेसम्म 14 करोड 62 लाख 21 हजार खर्च भइसकेको यसअघि नै फाउन्डेसनले जनाएको थियो। रङ्गशाला सम्पन्न गर्न 3 अर्ब हाराहारी खर्च हुने अनुमान गरिएको छ। रक्षा मन्त्रीबाट मिनेन्द्र रिजालले राजीनामा गरेपछि सो मन्त्रालयको जिम्मा प्रधानमन्त्री शेरबहादुर देउवाले पाएका छन्। सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले उनलाई रक्षा मन्त्रालयको जिम्मेवारी दिएकी हुन्। काङ्ग्रेस महामन्त्रीमा पराजित भएपछि रक्षामन्त्री मिनेन्द्र रिजालले नेपालको संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम मन्त्री पदमा राजीनामा दिएका थिए। प्रधानमन्त्रीको सिफारिसमा उनलाई उक्त जिम्मेवारी दिएको राष्ट्रपति कार्यालयले जनाएको छ। अनावरण नहुँदै चोरी भएको लोककवि गणेशलाल श्रेष्ठको शालिग फेला परेको छ। चोरी भएको शालिग भीमफेदी 6 चिसापानी पुल नजिक फोहोर फाल्ने स्थानमा फेला परेको मकवानपुरका निमित्त प्रहरी वक्ता प्रहरी निरीक्षक देवेन्द्र दासले बताए। भीमफेदी गाउँपालिका वडा नम्बर 6 स्थित ज्योति पुस्तकालय परिसरमा अनावरणका लागि राखिएको लेखक तथा स्रष्टा श्रेष्ठको अर्धकदको शालिग पुस 3 गते राति चोरी भएको थियो। शालिग इलाका प्रहरी कार्यालय भीमफेदीमा सुरक्षित राखिएको जनाएको छ। कवि श्रेष्ठको शालिग आइतबार बिहान अनावरण गर्ने कार्यक्रम रहेको थियो।